First of all sound video comment गर्नु होला। Good evening, welcome everyone. र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। आज चाहिँ हामीहरू नेपालको इतिहासबाट 20वटा क्वेसनहरू प्र्याक्टिस गर्न गइरहेको छौँ र तपाईँहरू चाहिँ यो 20वटामा एटलिस्ट 15वटा मिलाउने प्रयास गर्नुहोला है। Good evening, welcome everyone. ल र लोकसेवाको जुनसुकै सेक्टरतिरको तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा, खरिदार, शाखा अधिकृत, सुरक्षा विभागतर्फ असह इन्सपेक्टर क्याडेट, शिक्षक सेवा आयोगको मावि, निमावि, प्रावि, त्यसैगरी विभिन्न संस्थानहरू विद्युत प्राधिकरण, नेपाल टेलिकम, क्यान, सञ्चय कोष, यदि तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वाड सेसन, यो रेपिड रेस एटेन्ड गर्दा हुन्छ है। Good evening, welcome everyone. र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। हाम्रो लाइभमा 100 प्लस साथी कट्ने बित्तिकै म यो क्वाड सेसन, यो रेपिड रेस अगाडि बढाइहाल्छु। के भयो सर? साथीहरू तपाईँहरूको अब 1 मिनटमै यो स्टार्ट भइहाल्छ। Good evening, welcome everyone, नमस्कार। ल र तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ एकचोटि रेडी लेख्नुहोस् त कमेन्टमा। 1 मिनट मैले टाइम लिएँ तपाईँहरूको, एकचोटि कमेन्टमा रेडी लेख्नुहोस् त। Good evening, welcome everyone. ल हाम्रो जोइन हुने क्रम जारी नै छ साथीहरू, र कहाँ कहाँबाट जोइन हुनु भएको छ त्यो पनि कमेन्ट गर्नु होला एकचोटि। ल कहाँ कहाँबाट जोइन हुनु भएको छ त्यो पनि कमेन्ट गर्नु होला, र मनमा भएको जीके रिलेटेड क्वेसनहरू केही छ भने त्यो पनि भन्नु होला है। र 1 मिनटमै अब यो हाम्रो यो रेपिड रेस अगाडि बढिहाल्छ साथीहरू, यो सिस्टम अपडेट भइरहेछ, 1 मिनट वेट गर्नु होला। ल नमस्कार, welcome. ल 1 मिनट मात्रै टाइम लिए साथीहरू तपाईँहरूको, अब यो एकछिनमै स्टार्ट भइहाल्छ। Good evening, welcome everyone. ल रेडी, कतिको रेडी हुनुहुन्छ त्यो पनि लेख्नुहोस् है, फुल्ली एक्साइटेड भनेर लेख्नुहोस्। ल अब साथीहरू अब यो तपाईँहरूको अब स्टार्ट विदिन 10 सेकेन्डमा भइहाल्छ है। ल अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै फर्स्ट क्वेसन म तपाईँहरूको स्क्रिनमा यहाँ चाहिँ डिस्प्ले गराएँ। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। प्रश्न नम्बर 1, यो सबै नेपालको इतिहासबाट छ साथीहरू। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? यहाँ राणा हुन्छ साथीहरू। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? Option A Juddha Shamsher, option B Bhim Shamsher, option C Dev Shamsher, option D Chandra Shamsher. ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल रेडी भन्नुभएको छ, भक्तपुरबाट भन्नुभएको छ, रुकुम पश्चिमबाट भन्नुभएको छ। ल अब तपाईँहरूको कमेन्ट चाहिँ यहाँ स्क्रिनमा देखिएको छ है, अघिदेखि देखिया थिएन। ल गुड इभिनिङ, welcome. ल लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Very good, very good. यसको सही एन्सर के हो त? बुढा महाराज भीम शमशेरको पालामा, भीम शमशेरको पालामा 1987मा भएको थियो लाइब्रेरी पर्व, 1987। त्यतिखेर चाहिँ लक्ष्मी प्रसाद देवकोटा लगायत अझै 45-46 जना इन्डियाबाट युवाहरू पढेर आएको थियो र नेपालमा लाइब्रेरी खोल्ने भनेर अनुमति माग्यो भीम शमशेरसँग। पछि चाहिँ एकजना रामचन्द्र अधिकारीले के गरिदियो त यसको पोल खोलिदियो है। रामचन्द्र अधिकारीले भीम शमशेर समक्ष के भनिदियो त यी युवाहरूले राणा विरोधी कुराहरू त्यो लाइब्रेरीमा गरिरहेछ भनेर रामचन्द्र अधिकारीले यसको पोल खोल्ने भन्यो भने को त साथीहरू? प्रायः जसो सोध्छ पोल खोल्ने रामचन्द्र अधिकारी। ल ए एन्सर सरी बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ? 64। 1 नम्बरमा हाम्रो गणेश भण्डारीजी, 2 नम्बरमा लोकसेवा फेलजी, 3 नम्बरमा रविशङ्करजी, 4 नम्बरमा लिलोजी। उहाँहरूलाई धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ।
ल, भक्तपुरमा बस्ती बसाल्ने राजा को थिए? गुणकामदेव, शिवदेव प्रथम, आनन्ददेव, वरदेव। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। नमस्कार, welcome. भक्तपुरमा बस्ती बसाल्ने राजा को थिए? गुणकामदेव, शिवदेव प्रथम, आनन्ददेव, वरदेव। यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। हो, बुढा महाराज भीम शमशेर। अझै भीम शमशेरको बारेमा भन्नुपर्दा तपाईँहरूलाई थाहा होला, शनिबार पूर्ण विधान र शुक्रबार हाफ डे। अझै भन्नुपर्दा कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री पनि भीम शमशेर। देव शमशेर चाहिँ 10 देखि 5 हो। नुन र कपास खेतीलाई बढी प्रोत्साहन गर्ने, यिनीहरूमा भन्सार कर चाहिँ माफ गर्ने त्यो प्रधानमन्त्री है। ल, भक्तपुरमा बस्ती बसाल्ने राजा को थिए त साथीहरू? ल, कसैले सी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। ल, भेरी गुड, भेरी गुड। ल, भक्तपुरमा बस्ती बसाल्ने आनन्ददेव, आभ भनेर सम्झिँदा हुन्छ आनन्ददेव। यसको सही एन्सर सी हो। यो गुणकामदेव भनेको कान्तिपुरमा, गुका भनेर सम्झिँदा हुन्छ, कान्तिपुरमा, कान्तिपुरमा गुणकामदेव। शिवदेव भनेको सिक भनेर सम्झिँदा हुन्छ किर्तिपुरमा, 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 किर्तिपुरमा बस्ती बसाल्ने शिवदेव। ललितपुरमा लव भनेर सम्झिँदा हुन्छ है, लव भनेको ललितपुरमा वरदेव, वरदेव ललितपुरमा, ललितपुरमा, ललितपुरमा वरदेव। ल, यसको सही एन्सर सी। सी कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। टोटल 67 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा विनिताजी हुनुहुन्छ, 2 नम्बरमा लक्ष्मीजी, 3 नम्बरमा अनिताजी, 4 नम्बरमा विष्णुजी, 5 नम्बरमा राम पण्डितजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूको नाम पनि यहाँ यस प्रकारको छन्। ल, अब नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, भण्डार खालको धारा पोखरी निर्माण कुन राजाको पालामा भएको थियो? Option A Jaiprakash Malla, option B Supushpa, option C Gunakamdev, option D Siddhi Narsingh Malla. ल, आज चाहिँ एकदम सजिलो क्वेसनहरू छ, त्यस्तो फेल हुने खालको क्वेसनहरू छैन। भण्डार खालको धारा पोखरी निर्माण कुन राजाको पालामा भएको थियो? हिजो अस्ति चाहिँ हल्का गाह्रो क्वेसनहरू थियो, यो चाहिँ तपाईँहरू एटलिस्ट आज चाहिँ 15, हिजो चाहिँ 3 जना मात्रै पास हुनुभयो, त्योभन्दा अगाडि 4 जना मात्रै, आज चाहिँ लगभग 15-20 जना पास हुनु पर्यो है, 15 भन्दा माथि आउने साथीहरू। भण्डारखाल धारा पोखरी निर्माण कुन राजाको पालामा भएको थियो त? तपाईँहरू भण्डारखाल पर्व पढ्नुभयो, तर त्यसको चाहिँ धारा पोखरी निर्माण गर्ने चाहिँ सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल डी। अब भण्डारखाल पर्व चाहिँ कहिले भएको हो त? हामी सबैलाई थाहा छ। भण्डारखाल पर्व भन्यो भने कहिले त साथीहरू? 1903 कार्तिक 12 गते, कार्तिक 12 गते, जसलाई अर्को के नामले पनि चिनिन्छन् त? बस्नेत पर्व। अधिकांश बस्नेत खलको मारिएको हुनाले बस्नेत पर्व पनि भनिन्छ। बस्नेत पर्व कतिजनाको मृत्यु भएको थियो त? मृत्यु 23 जनाको भएको थियो, 23 जनाको, 23 जनाको। यसको राजा चाहिँ को थिए त? भण्डारखालको राजा, it means Bhandarkhal पर्व हुँदाको राजा राजेन्द्र, राजेन्द्र। रानी चाहिँ को थिए त साथीहरू? रानी चाहिँ राज्यलक्ष्मी, राज्यलक्ष्मी, राज्यलक्ष्मी। अझै भण्डारखालको पोल खोलिदिने, पोल खोलिदिने को थिए त साथीहरू? पुतली मैया, पुतली मैया। र अर्को चाहिँ विजयराज पण्डित, विजयराज पण्डित, विजयराज पण्डित, पण्डित। र यो भण्डारखाल पर्वमा प्रधानमन्त्री को थिए त? जङ्गबहादुर राणा, जङ्गबहादुर राणा है। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, यो क्वेसनको 110 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा लक्ष्मी साथी हुनुहुन्छ, 2 नम्बरमा अनिताजी, 3 नम्बरमा विष्णुजी, 4 नम्बरमा राम पण्डितजी। हिजो राम पण्डितजी फर्स्ट आउनुभएको थियो, आज चाहिँ 4 नम्बरमा हुनुहुन्छ, फर्स्ट आउनु पर्यो है। ल, नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, ल, कवि चूडामणि सम्राट भनेर चिनिने राजा को हुन्? प्रताप मल्ल, भूपतिन्द्र मल्ल, जयप्रकाश मल्ल, भास्कर मल्ल।
ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, अहिलेसम्म मात्रै 60वटा सेयर, हाम्रोमा 700 जना साथीहरू लगभग सहभागी हुनुहुन्छ, सेयर चाहिँ 60 जनाले मात्र गर्नुभएको छ। अब त्यो 60 जनामा पनि 60वटा सेयरमा पनि एकजनाले 5, 10, 15 यसरी गर्नुभएको छ होला पक्कै पनि। हो, पुतली मैया र विजयराज पण्डित। ल यो सिंहदरबारमा काम गर्ने यसरी भन्नुहोस्, त्यो बसन्तपुर दरबारमा त्यतिखेर रानीको सुसारे भनेर काम गरिरहेको थियो। पछि चाहिँ जङ्गबहादुरको गर्लफ्रेन्ड थियो है पुतली मैया, उहाँकै नामबाट यो पुतली सडकको नाम राखिएको छ। ल कवि चूडामणि सम्राट भनेर चिनिने राजा को हुन्? यसको सही एन्सर के हो त? भूपतिन्द्र मल्ल, भूपतिन्द्र मल्ल। अब यो प्रताप मल्ल भनेको मल्लकालीन सबैभन्दा शक्तिशाली, मल्लकालीन सबैभन्दा शक्तिशाली राजा। अझै भन्नुपर्दा यसको बारेमा तान्त्रिक शक्तिबाट काल भैरवलाई हँसाउने, 15 भाषाको ज्ञाता, अझै भन्नुपर्दा कवीन्द्र उपाधि धारण गर्ने, रानी पोखरीको निर्माता, दूरबीन प्रयोग गर्ने पहिलो राजा, सुन्दरी चोक, काली चोक, नरसिंह चोक यस्ता यस्ता कुराहरूको निर्माता। अब यो जयप्रकाश मल्ल हामी सबैलाई थाहा छ, पृथ्वीनारायण शाहसँग नेपालको इतिहासमा जुत्ता र छाता माग्ने जयप्रकाश मल्ल। अझै भन्नुपर्दा सबैभन्दा सानो मुद्रा जावा मुद्रा जयप्रकाश मल्ल। अझै भन्नुपर्दा जयप्रकाश मल्लको बारेमा जयप्रकाश मल्लले बलाजुको 21औं धाराको निर्माण, भास्कर मल्ल महामारीमा मर्ने राजा, यो भूपतिन्द्र मल्ल भनेको कवि चूडामणि सम्राट भनेर चिनिने राजा। ल यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूलाई नेक्स्ट क्वेसनमा हामी गइहाल्यौँ। ल ठिक छ। राजा वीरेन्द्रद्वारा नेपाललाई शान्ति क्षेत्र प्रस्ताव कहिले गरियो? विक्रमसम्म 2031 फागुन 13, विक्रमसम्म 2031 फागुन 3, विक्रमसम्म 2032 फागुन 13, विक्रमसम्म 2032 फागुन 23। ल यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् त। आज 1000 प्लस कटाउनु पर्यो है। राजा वीरेन्द्रद्वारा नेपाललाई शान्ति क्षेत्र प्रस्ताव कहिले गरियो? मेरो त एउटै मिल्दैन हो भनेर भन्नुभएको छ। एन्सर थाहा हुनु पर्यो मिल्नको लागि। ल यतिकै झटारो हानेर मिल्दैन नि साथीहरू, कन्फिडेन्टली यही हो अनि मात्रै मिल्छ नि, कहिले काहीँ पो झटारो सही लाग्ने हो। ल राजा वीरेन्द्रद्वारा नेपाललाई शान्ति क्षेत्र प्रस्ताव कहिले गरियो? ल टोटल 800 के टोटलमा सेयर गरे। ल धन्यवाद है, धेरै धेरै धन्यवाद। ल यसको सही एन्सर के हो त साथीहरू? राजा वीरेन्द्रद्वारा नेपाललाई शान्ति क्षेत्र प्रस्ताव कहिले गरियो? त्यसको सही एन्सर के हो त? 2031 फागुन 13। ए आफ्नो राज्य अभिषेकको शुभ राज्य अभिषेकमा त्यहाँ आएको अतिथिहरूलाई नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनेर प्रस्ताव राखेको थियो। त्यो शान्ति क्षेत्रको प्रस्तावमा सबैभन्दा पहिलो समर्थन, शान्ति क्षेत्रको प्रस्तावमा पहिलो समर्थन कुन देशको त साथीहरू? पहिलो पाकिस्तान, पाकिस्तान, पाकिस्तान। अन्तिममा 116औं राष्ट्रको रूपमा अन्तिम कुन त साथीहरू? आयरल्यान्ड, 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 आयरल्यान्ड है, आयरल्यान्ड। हालसम्म कतिवटा देशले शान्ति क्षेत्र हो भनेर हस्ताक्षर गरे त? कतिवटा देशले समर्थन जनाए त? देश भन्नुपर्दा 116। भारतले अहिलेसम्म शान्ति क्षेत्र मानेको छैन है। ल यसको सही एन्सर ए हो, ए। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना 116 जना साथीहरूले एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई। 1 नम्बरमा गणेश भण्डारीजी हुनुहुन्छ, 2 नम्बरमा विष्णुजी, 3 नम्बरमा राम पुकारजी, 4 नम्बरमा कृष्ण नानुजी, 5 नम्बरमा राम पण्डितजी। ल उहाँहरूलाई धेरै धेरै बधाई। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ है। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल सही विकल्प चयन गरी खाली ठाउँ भर्नुहोस्। नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन सालमा र प्रधानमन्त्री को थिए त्यति बेला? नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन सालमा भएको थियो र त्यतिखेरको तत्कालीन प्रधानमन्त्री को थिए? Option A 2012 Juddha Shamsher, option B 2013 Tanka Prasad Acharya, option C 2013 Suryabahadur Thapa, option D 2012 Tanka Prasad Acharya.
ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हो, भारतले अहिलेसम्म समर्थन गरेको छैन है। यसको सही एन्सर के हो त? 2013 टङ्क प्रसाद आचार्य। र त्यतिखेर राजा चाहिँ को थियो त? राजा योजनाबद्ध विकासको सुरुवात गराउने राजा श्री 5 महेन्द्र वीर विक्रम शाह। तत्कालीन राजा भन्नुपर्दा महेन्द्र वीर विक्रम शाह। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई पनि छ। ल कतिजना साथीहरूले बी एन्सर 149, 1 नम्बरमा विष्णु मायाजी, 2 नम्बरमा राम पुकारजी, 3 नम्बरमा कृष्ण नानु, 4 नम्बरमा गणेश भण्डारीजी, 5 नम्बरमा सानु भट्टजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2037 वैशाख 20, विक्रम सम्वत 2036 वैशाख 20, विक्रम सम्वत 2036 जेठ 10, विक्रम सम्वत 2037 जेठ 10। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा 800 प्लस साथीहरू जोइन हुनुहुन्छ, उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ त एउटा एउटा सेयर गरिदिनुहोस् है। ल आज चाहिँ 1K कटाउनु पर्यो। ल भेरी गुड भेरी गुड, ABCD मा एन्सर दिनु होला अनि तपाईँहरूको नाम आउँछ। नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? यो हल्का चाहिँ मैले चाहिँ झुक्क्याउनलाई नै यो प्रश्न राखेको छु साथीहरू। जनमत सङ्ग्रह सम्पन्न भनेको भए तपाईँहरूलाई अझै क्रिस्टल क्लियर हुन्थ्यो, तर यस्तो क्वेसन लोकसेवाले सोधिसकेको छ र अप्सन के थियो त्यो पनि म भन्छु है। ल भेरी गुड, यहाँ चाहिँ के सोधेको छ त? नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? It means यो घोषणा गरेको मिति भएन, जनमत सङ्ग्रह कहिले भयो, it means सम्पन्न कहिले भयो त? कहिले भयो? 2037 साल वैशाख 20, 2037 साल वैशाख 20। जनमत सङ्ग्रहको घोषणा भन्यो भने घोषणा भन्यो भने कहिले भयो त साथीहरू? जेठ 10। जनमत सङ्ग्रहको घोषणा भन्यो भने 2036 साल जेठ 10। सम्पन्न चाहिँ, सम्पन्न it means कहिले भयो भनेर पनि सोध्यो भने, सम्पन्न र कहिले भयो भनेर पनि सोध्यो भने 2037 वैशाख 20। नतिजा कहिले प्रकाशन भयो त? नतिजा जनमत सङ्ग्रहको नतिजा 2037 साल जेठ कति गते त साथीहरू? जेठ कति गते त? जेठ 1 गते। अब त्यतिखेर जनमत सङ्ग्रह दुईवटा विषयमा, जनमत सङ्ग्रहमा कुनै विशेष पार्टीलाई भोट हुँदैन। अहिलेसम्म नेपालको इतिहासमा एउटा मात्र ऐतिहासिक जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह भनेको जन भनेको जनता, मत भनेको तिनीहरूको भोट, राय, सङ्ग्रह भनेको कलेक्ट गर्नु। त्यहाँ दुईवटा मात्र अप्सन हुन्छ, यस नो, मान्ने नमान्ने हो। त्यतिखेर जनताहरूले सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि बहुदलीय व्यवस्था रोज्ने? सुधारिएको पञ्चायती व्यवस्थाको विजय भयो। 50वटा जिल्लामा सुधारिएको पञ्चायती व्यवस्था, 25वटा जिल्लामा बहुदलीय व्यवस्था। त्यही भएर यसको सही एन्सर के हो त? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ? 112 जना साथीहरूले। 1 नम्बरमा गणेश भण्डारीजी, 2 नम्बरमा राम पुकारजी, 3 नम्बरमा कृष्ण नानुजी। अघि चाहिँ लोगो नै यताउति भयो है। 4 नम्बरमा विनिताजी, 5 नम्बरमा विष्णुजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन् है। ल यो पुरै क्वेसन देखिया छ नि साथीहरू। ल ठिक छ। नेपालको इतिहासमा निम्न घटनाहरूबारे विचार गर्नुहोस्। जस्तै एकमा के छन् त? लोकसेवाको स्थापना, दुईमा सती प्रथाको अन्त्य, तीनमा गोरखापत्र प्रकाशन, चारमा कागजी नोटको सुरुवात, पाँचमा रेडियो नेपालको स्थापना। अब त्यसपछि के छन् त? माथिका घटनाहरूलाई समयको आधारमा अन्तिमदेखि सुरुको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? ल यो क्वेसन धेरैजनालाई गाह्रो लाग्न सक्छ। यो लेभल 2 क्वेसन हो साथीहरू, हल्का मैले टाइम दिएँ यसमा। तपाईँहरू सही एन्सर के हो मिलाउनुहोस् है। 1-2 मिनट मैले सोच्ने समय दिएँ, हतार नगर्नुहोस्। यदि तपाईँहरूलाई यिनीहरूको स्थापना मिति थाहा छ भने मजाले मिलाउन सक्नुहुनेछ। ल भेरी गुड। ल साथीहरू तपाईँहरू खोइ त सेयर गर्नुहोस् है। नेपालको इतिहासमा निम्न घटनाहरूबारे विचार गर्नुहोस्। जस्तै लोकसेवाको स्थापना कहिले त? 2008 होइन, 2008 असार 1 गते। सती प्रथा भन्ने बित्तिकै 1977 असार 25, 1977 है, 1977। अब यो गोरखापत्र कहिले हो त? 1958, 1958, 1958। कागजी नोट 2002 जुद्ध शमशेर, रेडियो नेपाल 2007। ल अब यहाँ हेर्नुहोस् है, सबैभन्दा पछि चाहिँ यही 2007 भनेको 5 नम्बर, 5 नम्बर हुनु पर्यो। सबैभन्दा पछिदेखि के सोधिरहेछ त? सबैभन्दा पछिदेखिको सही क्रम। ल ए होइन, सबैभन्दा पहिले त यो लोकसेवा आयोगको 2007 भन्दा नि उता 2008 एक नम्बर, एक नम्बर सबैमा छ, यसमा पनि छ, यसमा पनि छ। त्यसपछि चाहिँ 5 नम्बर, 5 नम्बर यसमा पनि छ, यसमा पनि छ। अन्तिमदेखि सुरु, सरी अन्तिमदेखि सुरुको क्रम सोधिरहेछ, it means तलबाट माथि जानु पर्यो। त्यसपछि कुन छ साथीहरू? त्यसपछि 2008 सबैभन्दा अन्तिम, त्यसपछि सेकेन्ड अन्तिम भनेको यो सेकेन्ड लास्ट भनेको 2007, त्यसपछि 2002, 2002 भनेको 4 कागजी नोट, त्यसपछि चाहिँ 1977, 1977, त्यसपछि कुन त साथीहरू? 2, 2 यसमा छ, त्यसपछि चाहिँ 1958। ल यसको सही एन्सर सी हो, सी। कतिजना साथीहरूले यो मिलाउनु भएको छ? यो हल्का कन्फ्युजन टाइपको पनि थियो, हल्का दिमाग लाउने टाइपको क्वेसन थियो, कतिजनाले मिलाउनु भयो? तपाईँहरूको यहाँ एन्सर चाहिँ काउन्ट भइरहेछ साथीहरू। ल कतिजना साथीहरूले मिलाउनु भएको छ? 54 जना साथी। हेर्नुहोस् त, गाह्रो क्वेसनमा धेरैजना फेल भइसक्नु भयो है। 54 साथीहरूले मात्रै मिलाउनु भयो। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा गणेश भण्डारीजी, 3 नम्बरमा राम पण्डितजी, 4 नम्बरमा राम पुकारजी। ल यहाँ हेर्नुहोस्, एउटा गाह्रो क्वेसनले नै पुरै हाम्रो रिजल्ट नै तलमाथि भयो है। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल नारायणहिटी दरबारलाई सङ्ग्रहालय घोषणा कहिले गरियो? अप्सन ए 2065 साल फागुन 15, अप्सन बी 2065 साल फागुन 13, अप्सन सी 2065 साल असार 1, अप्सन डी 2065 साल जेठ 29। ल यसको सही एन्सर के हो साथीहरू? नारायणहिटी दरबारलाई सङ्ग्रहालय घोषणा कहिले गरियो? हो त्यही त क्वेसन राम्ररी पढेर मिलाउनु पर्ने थियो है। ल एकजना म त ढले ढले के किन ढल्नु भयो? ल यसको सही एन्सर के हो त? नारायणहिटी दरबारलाई सङ्ग्रहालय कहिले घोषणा गरियो त? 2065 साल असार 1, असार 1। 2065 साल जेठ 29 राजा ज्ञानेन्द्रले नारायणहिटी छोडे। 2065 साल फागुन 15 देखि सर्वसाधारणको लागि खुल्ला गरियो। त्यही भएर यसको सही एन्सर 2065 साल असार 1। ल असार 1 एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 101 जनाले दिनुभएको छ। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा सानु भट्टजी, 3 नम्बरमा डायमन्ड एचएस, 4 नम्बरमा राम पुकारजी, 5 नम्बरमा विनिताजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल फेरि त्यही क्वेसन छ तर यो हल्का चाहिँ फरक छ है। राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार कहिले छोडे? अहिले मैले भर्खरै तपाईँहरूलाई फिडब्याकको क्रममा भनिसकेको छु, कतिजनाले नोटिस गर्नुभयो। विक्रमसम्म 2065 साल जेठ 19, विक्रमसम्म 2065 साल जेठ 29, विक्रमसम्म 2066 साल जेठ 29, विक्रमसम्म 2065 साल जेठ 22। ल यो सजिलो क्वेसन हो, सबैले मिलाउनुहुन्छ होला पक्कै पनि। ल यसको सही एन्सर के हो साथीहरू? राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार कहिले छोडे त? यसको सही एन्सर 2065 साल जेठ 29। 2065 साल जेठ 29 मा दरबार छोड्यो। 2065 साल असार 1 गते सङ्ग्रहालय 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 है। त्यसरी 2065 साल फागुन कति गते त? प्रजातन्त्र दिवसको दिन फागुन 7 गते सर्वसाधारण जनताहरूको लागि खुल्ला, सर्वसाधारण जनताहरूको लागि खुल्ला, जनताहरूको लागि खुल्ला। ल नेक्स्ट क्वेसनमा गयो है साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेक्स्ट क्वेसन, ल यसको सही एन्सर बी। बी कतिजनाले मिलाउनु भएको छ? 122 जनाले। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा राम पण्डितजी, 3 नम्बरमा राम पुकारजी, 4 नम्बरमा सानुजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन साथीहरू। ल तलका मध्ये प्रधानमन्त्री रहँदै हत्या भएको नेपालको प्रधानमन्त्री को होइनन्? मातवर सिंह थापा, रणदीप सिंह, भीमसेन थापा, फतेजङ शाह। ल यसको सही एन्सर के हो? खोइ त साथीहरू, अघिदेखि हाम्रो 150 54 भन्दा माथि गएकै छैन है। It means सेयरको क्रम चाहिँ तपाईँहरू स्लो भयो। सुरुमा जुन रफ्तारमा सेयर गर्नुभएको थियो त्यो रफ्तारमा निरन्तर रहेन है। ल फेरि एकचोटि सेयर गर्नुहोस् त, यसलाई 200 कटाउनुहोस् त सेयरलाई। तलको मध्ये यहाँ देखाउँछ है सेयर 154 सेयर मात्रै भएको छ, हाम्रो सिस्टममा सबै कुराहरू देखाउँछ। ल तलको मध्ये प्रधानमन्त्री रहँदै हत्या भएका नेपालका प्रधानमन्त्री को होइनन्? यहाँ हेर्नुहोस् है, मातवर सिंह थापा प्रधानमन्त्री हुँदै के भयो त? हत्या भएको थियो, उहाँकै भान्जा जङ्गबहादुरले मारे। रणदीप सिंह उहाँ पनि प्रधानमन्त्री हुँदै वीर शमशेरले 42 साल, it means 1942 के गर्यो त? काटेर मारे आफ्नै अङ्कललाई, रणदीप सिंहलाई, धीर शमशेरको छोरा वीर शमशेरले। यो फतेजङ शाह पनि कोच पर्वमा मारिए। It means प्रधानमन्त्री हुँदै मर्ने भनेको यो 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 चाहिँ के भएको थियो त साथीहरू? प्रधानमन्त्री पदबाट बर्खास्त, अनि त्यसपछि जेलमा आत्महत्या गरेर के भयो त? भीमसेन थापाको निधन भयो। त्यही भएर यसको सही एन्सर सी हुन्छ। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ है, 100। ल 100 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा राम पण्डितजी, 3 नम्बरमा सानुजी, 4 नम्बरमा विष्णुजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन है। ल पाल्पाको रानी महल कसले निर्माण गर्न लगाएका थिए? खडक शमशेर, वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर। ल यसको सही एन्सर के हो? ल यो पल्ट धेरै सेयर भयो, 175 सेयर भयो। ल धन्यवाद है, सेयर गर्नुभएको सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद। ल ल भेरी गुड। ल पाल्पाको रानी महल कसले निर्माण गर्न लगाएका थिए त? धेरैजनाले सही एन्सर दिनुभएको छ। यसको एकरूपता पनि छ साथीहरू, ए ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर ए नै हो। पाल्पाको रानी महल खडक शमशेर। वीर शमशेरले वीर अस्पताल, वीर पुस्तकालय, लाल दरबार, फोहरा दरबार, सेतो दरबार, घण्टाघर, वीर शमशेर। चन्द्र शमशेर सिंह दरबार तपाईँहरूलाई थाहा होला। जुद्ध शमशेरको बारेमा भन्नुपर्दा उद्योगको पिता। ल कतिजना साथीहरूले यसको सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू, एकछिन वेट गर्नु होला, रुक्नु है। ल ल यो सजिलो क्वेसन थियो, धेरैजनाले मिलाउनु भयो। 172 साथीहरूले। 1 नम्बरमा अहिले पनि कृष्ण नानुजी हुनुहुन्छ, राम पण्डितजी। ल यहाँ यतातिरको पनि साथीहरूको मैले नाम यहाँ एकचोटि देखाएँ। ल फेरि उहाँहरू होइन, मैले पनि सही एन्सर दिइरहेको छु, मेरो नाम खोइ यहाँ छ है तपाईँहरूको नाम। ल नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल तामाको पैसाको प्रचलन कसले चलाएका थिए? रत्न मल्ल, सिद्धि नरसिंह मल्ल, महेन्द्र मल्ल, प्रताप मल्ल। यसको सही एन्सर के हो साथीहरू? तामाको पैसाको प्रचलन कसले चलाएका थिए? रत्न मल्ल, सिद्धि नरसिंह मल्ल, महेन्द्र मल्ल, प्रताप मल्ल। यसको सही एन्सर के हो त? कमेन्ट गर्नुहोस्। ल ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल यसको सही एन्सर के हो? हो रानी पोखरी प्रताप मल्ल 1727, कतै कतै 1726 पनि लेखेको पाइन्छ। ल तामाको पैसा प्रचलन कसले चलाएका थिए त साथीहरू? यसको सही answer Ratna Malla. Ratna Malla, A is right answer. यो सिद्धि नरसिंह मल्ल भनेको छालाको मुद्रा, छालाको मुद्रा। त्यसरी यो महेन्द्र मल्ल चाँदीको सिक्का, चाँदीको मुद्रा, चाँदीको मुद्रा। यो प्रताप मल्ल भनेको चार कुने, चार कुने मुद्रा भन्यो भने प्रताप मल्ल।
ल यसको सही एन्सर ए। ए कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईहरुको यहाँ एन्सर काउन्ट भइरहेछ। ल टोटल 188 जना साथीहरूले अहिले पनि एक नम्बर कृष्ण नानु, राम पण्डितजी, उहाँहरू पहिलेदेखि पनि फर्स्ट सेकेन्ड थर्ड यो क्रममा सधैँ पर्नु भएको थियो, आज पनि उहाँहरू नै हुनुहुन्छ। अरू साथीहरू खोइ त, अरू साथीहरू पनि आउनु पर्यो है। ल यहाँ पनि कृष्ण, उहाँ त धेरै पटक फर्स्ट पनि भइसक्नु भएको छ। यो राम पण्डितजी पनि धेरै पटक फर्स्ट हुनु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ साथीहरू। दिएको मध्ये कुन भनाइ गलत छ? धीर शमशेरका 5 भाइ छोरा र 2 नाति प्रधानमन्त्री भएका थिए, एउटा स्टेटमेन्ट। अर्को चाहिँ 38 सालको पर्व र 42 सालको पर्व राजा सुरेन्द्रको पालामा या त सुरेन्द्रको शासनकालमा घटेको थियो। अर्को चाहिँ कोत पर्व र भण्डारखाल पर्व राजा राजेन्द्रको पालामा घटेको थियो। अर्को चाहिँ राणाहरूलाई एबिसी वर्गमा विभाजन गर्ने चन्द्र शमशेर थिए। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। अरूको नेट स्लो भएको मात्र हो, ल त्यस्तो त होइन होला, हो र साथीहरू? ल अनि सधैँ उहाँहरू नै फर्स्ट र सेकेन्ड थर्ड आउनुहुन्छ। It means उहाँहरूसँग त नलेज भएर नेट फास्टै भएर एन्सरै थाहा छैन भने पनि के हुन्छ, मिल्छ त? मिल्दैन नि। ल थाहा हुनु पर्यो, उहाँहरू साँच्चीकै फर्स्ट पेपरमा it means जिकेमा राम्रो हुनुहुन्छ, त्यो भएर। ल यसको सही एन्सर के हो त साथीहरू? दिएका मध्ये कुन भनाइ गलत छ? धीर शमशेरका 5 भाइ र 2 नाति प्रधानमन्त्री भएका थिए, सही हो। त्यसै गरी 38 सालको पर्व र 42 सालको पर्व राजा सुरेन्द्रको पालामा घटेको थियो, यो गलत हो। पृथ्वी वीर विक्रम शाहको पालामा, पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, त्यही भएर यो मिलेन। कोत पर्व र भण्डारखाल पर्वको राजा राजेन्द्रको पालामा यो पनि सही, यो पनि सही। राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने चन्द्र शमशेर। यसको नमिल्ने भनाइ चाहिँ बी हो। बी कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 55 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा राम पण्डितजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा विष्णुजी। ल फर्स्टमा अब राम पण्डितजी आउनु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, यसको सही एन्सर बी हो। नेक्स्ट क्वेसन, ल गोर्खाली सेनाले विजयपुरमाथि विजय कहिले हासिल गरे? आजभोलि यो विजयपुर चौदण्डीको बारेमा सोधिरहन्छ है। गोर्खाली सेनाले विजयपुरमाथि विजय कहिले हासिल गरे? विक्रम सम्वत 1831 श्रावण 5, विक्रम सम्वत 1831 श्रावण 15, विक्रम सम्वत 1829 श्रावण 13, विक्रम सम्वत 1831 माघ 1। ल यसको सही एन्सर के हो? फेसबुक लाइभमा जोइन हुने साथीहरू अझै लाइभलाई सेयर गर्नुहोस् त। हाम्रो 183 सेयर भइसकेको छ, अब चाहिँ 17वटा सेयर भयो भने हाम्रो 200 सेयर पुग्छ है। ल गोर्खाली सेनाले विजयपुरमाथि विजय कहिले हासिल गरे त? गोर्खाली सेनाले विजयपुरमाथि, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, यसलाई भिभिआई पनि लेखेर राख्नु होला साथीहरू, बारम्बार यो सोधिरहेछ। गोर्खाली सेनाले विजयपुरमाथि विजय कहिले त? श्रावण 5, 1831 श्रावण 5 है। ल यसको सही answer 1831 Shrawan 5, A is right answer. यो 1829 श्रावण 13 मा चौदण्डी, यो चौदण्डी पनि एकदम इम्पोर्टेन्ट छ, चौदण्डी, चौदण्डी माथि यो 1831 माघ 1 मा पृथ्वीनारायण शाहको के भएको थियो त? मृत्यु, मृत्यु, मृत्यु। यो यत्तिकै राखिएको मिति हो। ल यसको सही एन्सर ए हो। कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर चाहिँ काउन्ट भइरहेछ साथीहरू। ल 35 साथीहरूले मात्र। 1 नम्बरमा अहिले पनि राम पण्डितजी हुनुहुन्छ, 2 नम्बरमा कृष्णनारायणजी, 3 नम्बरमा विष्णुजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, अझै 5वटा क्वेसन मात्र अब बाँकी छ। ल ललितपुरको दक्षिणमा रहेको चम्पागिरी चापा गाउँमा बस्ती बसाउने राजा को हुन्? राजल्लदेव र सुपुष्प, राजल्लदेव र कठ्यमल्ल, राजल्लदेव र अभयमल्ल, राजल्लदेव र अरिमल्ल। यसको सही एन्सर के हो साथीहरू? It means Rajalladeva त कन्फर्म नै हो, अब पछाडिको कुन चाहिँ सही हो?
सधैँ प्रथम हुनेलाई एउटा मोबाइल गिफ्ट दिनु न सर भनेर भन्नुभएको छ। ल यसो हो साथीहरू, मोबाइलले चाहिँ सबैभन्दा बढी मान्छेलाई बर्बाद गर्ने बाटोतिर लाग्छ। त्यही भएर तपाईँसँग राम्रो मोबाइल छैन, त्यही भएर त्यस्तो खासै चलाउने मन गर्दैन होला तपाईँलाई, त्यही भएर पढाइलाई झन् राम्रो बनाउँछ। यदि मोबाइलको गलत उपयोग गर्यो भने साथीहरू सबैभन्दा बर्बाद चाहिँ मोबाइलले नै गर्छ, थाहा छ नि। त्यही भएर मोबाइल नभएकै ठिक। हरेक कुराको फाइदा र बेफाइदा हुन्छ, म्यारिट्स र डिमेरिट्स हुन्छ। अब गुरुले त कहिले पनि स्टुडेन्टको कुभलो सोच्दैन, त्यही भएर मोबाइल चाहिँ म दिँदिनँ है, बुझ्नुभयो नि। ल यसो हो साथीहरू, मोबाइल मेरो पनि फुटेको मोबाइल हो साथीहरू, त्यही भएर चाहिँ पढाइतिर बढी फोकस गरिन्छ। मोबाइल राम्रो भयो यताउतितिर माइन्ड डाइभर्ट भयो भने त गयो, सक्यो। ललितपुरको दक्षिणमा रहेको चम्पागिरी चापागाउँमा बस्ती बसाल्ने राजा को हुन् त? राजल्लदेव र कठयो मल्ल। भरो नाम निकाल्नुहोस्, पम्पा एजुकेसनमा ग्रान्ड बधाई हुन्छ तपाईँहरूको, फेयरवेल हुन्छ, त्यो चाहिँ हामी गराउन सक्छौँ है। ल नाम निकालेर सम्झिनु पर्यो त्यसको लागि। यसको सही एन्सर बी, बी। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ र नाम निकालेको साथीहरू यदि तपाईँहरू पम्पाज एजुकेसनबाट केही हेल्प, केही मद्दतबाट तपाईँहरूको कतै नाम निस्केको छ, कुनै पोस्टमा कार्यरत हुनुहुन्छ भने हामीलाई म्यासेज पनि गर्नुहोला। ल हामी चाहिँ बधाई सम्मान कार्यक्रम पनि राख्छौँ। 1 नम्बर राम पण्डितजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा गणेश भण्डारीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो, मतलब काम चलाउ मोबाइल चाहियो, धेरै त्यो एकदम के भन्दैछ आइफोन साइफोन त्यस्तो एडभान्स चाहिँदैन है तपाईँहरूलाई। ह्याङ भएर त फर्स्ट हुनुभएको छ, ह्याङ भइरहेछ, जसको राम्रो चलिरहेछ त्यो फर्स्ट भएकै छैन अहिलेसम्म। नेक्स्ट क्वेसन, ल एकजना साथी हाम्रो पिएससी नेपालजीले मोबाइल गिफ्ट गर्नुहुन्छ भनेर भन्नुभएको छ। ल गर्नु है, दान गर्न पाइन्छ, कसैले पनि रोकटोक गर्न मिल्दैन त्यसमा। ल नेपाल अङ्ग्रेज युद्धमा उजिर सिंह थापाले कुन स्थानको नेतृत्व गरेका थिए? देवथल, मलाउ, नालापानी, जितगढ। सरलाई दिनु न, होइन मलाई चाहिँदैन है, मेरो फुटेकै मोबाइल ठिक छ। ल यसको सही एन्सर के हो त साथीहरू? नेपाल र अङ्ग्रेजको युद्धमा उजिर सिंह थापाले कुन स्थानको नेतृत्व गरेको थियो? यो उजी भन्ने बित्तिकै जितगढ, जितगढ बुझ्नु होला, जितगढ, जितगढ। देवथल यसरी बुझ्नुहोस्, भ दे भक्ति थापा, भक्ति थापा, भक्ति थापा, देवथल, भक्ति थापा, देवथल। यो मलाउ भन्ने बित्तिकै अमर सिंह थापा, अमर सिंह, अमर, अबाट अमर सिंह, मबाट मलाउ, अमर सिंह थापा, अमर सिंह थापा। त्यसरी यो नालापानी हामी सबैलाई थाहा छ, हाम्रो वीर सपुत बलभद्र, बलभद्र कुँवर, बलभद्र। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, यसको सही एन्सर जितगढ। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? 106 जना साथीहरूले। अहिले पनि 1 नम्बर राम पण्डितजी हुनुहुन्छ, 2 नम्बर कृष्ण नानुजी, 3 नम्बर गणेश भण्डारीजी, 4 नम्बर सानुजी। ल यतातिर 1 नम्बर अमरजी, विपिनजी, उहाँहरूले कम समयमा सही एन्सर दिनुभएको छ। ल उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल हुन्छ हुन्छ, ल ल यसको सही एन्सर के हो साथीहरू? राणाकालीन प्रशासनिक निकाय र तिनको कार्य सम्बन्धमा कुन जोडा सही छैन? यहाँबाट पनि क्वेसन धेरै पटक सोधिरहेको हुन्छ। कडेल चोक गरगहना सम्बन्धी कार्य गर्ने निकाय, कुमारी चोक लेखा परीक्षण सम्बन्धी काम गर्ने निकाय, मुन्सी खाना परराष्ट्र सम्बन्धी कार्य गर्ने निकाय, सराफ खाना भन्सार व्यवस्था सम्बन्धी कार्य गर्ने निकाय। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। राणाकालीन प्रशासनिक निकाय र तिनको कार्य सम्बन्धमा कुन जोडा सही छैन? ल भेरी गुड, भेरी गुड। कुन जोडा सही छैन साथीहरू? यो सराफ खाना भनेको मुद्रा सटही, it means विदेशी मुद्रा सटही गर्ने काम, विदेशी मुद्रा सटही गर्ने काम।
हो, विदेशी मुद्राहरू साट्ने काम सर्राफखाना, त्यही भएर यहाँ डी मिलेन। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले डी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। अब अझै दुईवटा क्वेसन मात्रै बाँकी छ। करिश्माजी, महेन्द्रजी, रमिताजी, सुमनजी, सुरेशजी, ल उहाँहरूलाई पनि धेरै धेरै बधाई छ है। ल अमरजी, रियाजी, पुनमजी, अझै उहाँहरू साथीहरूलाई पनि ल धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, ल निम्न कथनबारे विचार गर्नुहोस्। 99 चौकको दरबार भनेर भक्तपुर दरबारलाई भनिन्छ र विलास मन्दिर भनेर बसन्तपुर दरबारलाई चिनिन्छ। अप्सन ए, ए मात्र सही, अप्सन बी, बी मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल कुमारी चोक लेखा परीक्षण सम्बन्धी काम। ल साथीहरू, यसको सही एन्सर के हो? यसको सही एन्सर के हो साथीहरू? हो 99 चौकको दरबार भनेर भक्तपुर दरबारलाई भनिन्छ भनेर एक समयमा इतिहासमा त्यहाँ 99 चौकको के थियो त आँगनसँग कनेक्सन, त्यही भएर 99 चौकको दरबार भनेर भक्तपुर। अहिले चाहिँ धेरै कुराहरू इतिहासमा परिवर्तन भएर भूकम्प सुकम्प गएर धेरै कुराहरू परिवर्तन भएर अहिले चाहिँ के छ त लगभग 15वटा चौकहरू मात्रै त्यहाँ मिल्छ है, मिन्स त्यहाँसँग कनेक्सन छ। र विलास मन्दिर या त विलास दरबार भनेर बसन्तपुर दरबार सही हो, किनभने यो बसन्तपुर दरबारकै एउटा हिस्सा, एउटा पार्ट विलास मन्दिर र विलास दरबार, त्यही भएर यसको सही एन्सर दुवै सही, दुवै सही। ल दुवै सही एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले दुवै सही दिनुभएको छ? 78 साथीहरू। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा राम पण्डितजी। ल हाम्रो फर्स्ट र सेकेन्डमा कम्पिटिसन चलिरहेछ है। 3 नम्बरमा सानु बाटजी, 4 नम्बरमा गणेशजी। ल यहाँ पनि अरू अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट अन्तिम प्रश्न। ल अन्तिम प्रश्न, नेपालमा युरोपेली कलाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? भीमसेन थापा, त्यसरी अझै भन्नुपर्दा जङ्गबहादुर राणा, राजा महेन्द्र, बहादुर शाह। र हाम्रो 96 सेयर भएको छ, अझै 4वटा सेयर चाहियो है 200 पुग्नलाई। ल ल एकजनाले राम पण्डित पक भनेर भन्दै हुनुहुन्छ, किन के भएर? ल यसको सही एन्सर के हो? नेपालमा पहिलो राजदूतावास भन्नुपर्दा त्यो भारतको। ल नेपालमा युरोपेली कलाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? ल भेरी गुड हो। युरोपेली कलाको सुरुवात भारतमा ब्रिटिस इस्ट इन्डिया कम्पनीको नामबाट अङ्ग्रेजहरू आइसकेको थियो। तपाईँहरूलाई थाहा होला नेपाल एङ्ग्लो वार कसको पालामा भएको थियो त? भीमसेन थापाको पालामा। त्यो भएर भीमसेन थापा। धेरैजनाले जङ्गबहादुर पनि बी पनि भन्नुभएको छ, बी होइन है। सोध्यो भने युरोपेली कलाको सुरुवात त्यतिखेर युरोपेली स्टाइलको भवनहरू सबै अङ्ग्रेजहरू कपी हुन थालिसकेको थियो, त्यही भएर यसको सही एन्सर ए हो, भीमसेन थापा, नाकि जङ्गबहादुर, भीमसेन थापा। ल कतिजना साथीहरूले सही एन्सर दिनुभयो? ल 9 जनाले मात्र, किन गाह्रो थियो यो प्रश्न? ल 1 नम्बरमा हाम्रो राम पण्डितजी, 2 नम्बरमा कृष्ण नानुजी। ल हाम्रो फर्स्ट सेकेन्डमा कम्पिटिसन सुरुदेखि नै थियो, अन्तिममा अब को फर्स्ट आउनु भएको छ? राम पण्डितजी। ल कृष्ण नानुजीलाई टपिसक्यो है, हुन त मार्क्स सेम नै हो, उहाँ दुईजना बिच सुरुदेखि नै कम्पिटिसन थियो। अरू अरू साथीहरू 15 कतिजनाको मिलेको छ? 1 2 3 4, 4 जनाको मात्र। ल अरू साथीहरू 10 भन्दा माथि यहाँ तपाईँहरूको नाम यस प्रकारको छन् है। 10 भन्दा माथि कतिजना पर्नु भएको छ? 10 भन्दा माथि छ भने पनि पास हुने सम्भावना एकदम हाई छ। ल यतिजना साथी हाम्रो 10 जना, 44 जना साथीहरू, उहाँहरू आफ्नो नाम हेर्नु होला। अमर शाहजी तपाईँ पनि पढ्नुभयो, ल बधाई छ। निशा शाहजी उहाँहरू पनि पढ्नुभयो। सुबुजी उहाँ पनि हाम्रो महान सरदारजी, उहाँ पनि हाम्रो चाहिँ रेगुलर फेसबुक पेजमा एक्टिभ रहनुभएको साथीहरू हुनुहुन्छ। ल अरू साथीहरूको नाम यहाँ हेर्नु होला है तपाईँहरूको। अरू कसैको हेरिदिनु पर्ने छ भने भन्नुहोस् है। मेरो पनि फोटो देख्यो, ल फर्स्ट आउनेलाई ल्यापटप है। ल हुन्छ, पम्पाज एजुकेसनको बजेट बढ्यो भने हुन्छ, त्यो पनि मिल्छ। ल ल साथीहरू, धेरै धेरै बधाई छ हाम्रो। उहाँहरू लगातार जहिले पनि फर्स्ट सेकेन्ड थर्डको लिस्टमा उहाँहरू नै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल अब तपाईँहरूलाई यहाँ मैले के जानकारी गराएँ त साथीहरू, पम्पाज एजुकेसनमा तपाईँहरूलाई अन्तिममा मैले सधैँ यो जानकारी गराइरहेको छु। पम्पाज एजुकेसनमा खरिदार सङ्घीय खरिदारको फुल कोर्सको फी 4000। त्यसै गरी फर्स्ट र सेकेन्ड पेपर, फर्स्ट र सेकेन्ड पेपर मात्रै पढ्नुभयो भने, फर्स्ट पेपर मात्रै पढ्नुभयो भने पनि पाइयो, सेकेन्ड र थर्ड पेपर पनि म मात्रै पढ्छु भनेर पनि पाइयो, सेकेन्ड र थर्ड पेपर पनि पढ्न पाइयो। र पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु होला है, प्ले स्टोरबाट एप हो, त्यो एपबाट निशुल्क इक्जाम, निशुल्क एक सेट खरिदारको फुल प्याटर्नमा तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ इक्जामहरू निशुल्क दिन पाउनुहुन्छ हाम्रो एपबाट। र एपलाई हाम्रो पोजिटिभ रिस्पोन्स पनि दिनु होला निशुल्क। अहिले एपमा अझै अपडेटहरू, नयाँ नयाँ फिचरहरू एड भइरहेछ। भर्खरै यो हाम्रो नयाँ पम्पाज एजुकेसनद्वारा लन्च गरिएको नयाँ एप छ साथीहरू। यसमा हल्का केही त्रुटिहरू भए पनि तपाईँहरू अहिले चाहिँ धैर्य गर्नुहोला, यो हाम्रो अझै अपडेट हुन्छ। फर्स्ट पेपर, सेकेन्ड र थर्ड पेपरको कुरा गरेँ। त्यसै गरी एनइए विद्युत प्राधिकरण, एनटिसी को क्लास भइरहेछ, निमावि शिक्षक सेवा निमाविको क्लास भइरहेछ, अहिले निमाविको क्लास भइरहेछ। निमाविको क्लास मात्र 2000मा, यिनीहरूको क्लास मात्र 3500मा, त्यो पनि जानकारी गराए। एएसआई इन्सपेक्टरको क्लास पनि भइरहेछ। तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला 9811332116। र अब अझै फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई मैले यति नै गरेँ। चारवटा मिलेको हेर्न मिल्दैन, अब त्यो चारवटा मिलेको नहेर्नुहोस्, हेरेर केही फाइदा छैन। ल कतिवटामा चारवटा मिलाउनु भयो? अब इन्सपेक्टरको फी कति हो सर भनेर भन्नुभएको छ। इन्सपेक्टरको फी चाहिँ हल्का महँगो नै होला, 7000 कि 8000 छ एकचोटि फुल कोर्सको इक्जामको अघिल्लो दिनसम्म एकचोटि सरले भनिहाल्नुहुन्छ, नभए यो नम्बरमा सम्पर्क गरेर पनि बुझ्दा हुन्छ है। न्यु इयर अफर, योभन्दा एफोर्डेबल फी अझै के हुन्छ साथीहरू? योभन्दा अझै एफोर्डेबल फी के हुन्छ ल भन्नुहोस् त? हाम्रो हुँदैन है, योभन्दा त कममा आउँदैन, किनभने पम्पाज एजुकेसन कम फीमा राम्रो क्वालिटी दिने संस्थाको रूपमा स्थापित भइसकेको छ। धेरैजनाले हाम्रो पम्पाज एजुकेसनमा अध्ययनरत साथीहरूले अलरेडी हामीलाई पोजिटिभ रिस्पोन्स, यस्तो राम्रो फीमा, यति कम फीमा यस्तो राम्रो क्लास सायदै लिन पाइन्थ्यो भनेर कमेन्टहरू पनि गर्नुभएको छ, म्यासेज पनि गर्नुभएको छ। उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद मैले व्यक्त गरेँ। अझ अब एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ है। ल गणेश बहादुरजी 200 जति रिचार्ज गरिदिनु, खुसी हुन्छु म। त्यो त म पर्सनली, मलाई म्यासेज गर्नु, म पर्सनली गरिदिन्छु, त्यसको लागि पम्पाज एजुकेसनमै त्यो गर्नुपर्छ भनेर छैन। ल त्यति चाहिँ मेरो तर्फबाट म गरिदिन्छु है, भन्नुभयो नि। ल एपको लिङ्क पाइन्छ प्ले स्टोरमा। एप चाहिँ तपाईँहरू पम्पाज एजुकेसन भनेर सर्च गर्नुहोस् न, पम्पाज एजुकेसन। तपाईँ सेकेन्ड हुनुभएको छ, थर्ड हुनुभएको छ, मलाई चाहिँ धेरै खुसी लाग्यो र तपाईँलाई अग्रिम आगामी इक्जामहरूको पनि शुभकामना। र अझै तपाईँको यो जुन चाहिँ स्तर छ नि हो त्यो सदैव मेन्टेन रहिरहोस् भनेर त्यो पनि सुरुमै भन्न चाहे। ल अब त्यो 200 को रिचार्जको लागि चाहिँ मलाई डाइरेक्ट मेरो फेसबुक आइडी छ दीपक शाह भनेर, त्यहाँ म्यासेज गर्दा हुन्छ है। ल thank you, have a good night. त्यो नम्बरमा फोन गरेर हुँदैन है, मलाई फेसबुकमा म्यासेज गर्नुहोस्। ल त्यो चाहिँ तपाईँले यस्तो मजाले रिक्वेस्ट गर्नुभयो त्यही भएर है। त्यसको चाहिँ रिचार्ज गर्नु होला, रिचार्ज गरिसकेपछि एमबी लिनु होला अनि यो लाइभलाई सेयर गर्नु होला, लाइभ एटेन्ड गर्नु होला। ल धन्यवाद, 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 have a good night.
ल सरलाई धेरै धेरै धन्यवाद।
तपाईँहरू अरू केही सोध्नु पर्ने छ भने भन्नुहोला, म तपाईँहरूलाई सहजीकरण गराइदिन्छु। पम्पाज एजुकेसनमा मजाले क्लासहरू भइरहेको छ है, विशेष गरी अनलाइन क्लासेसहरू भइरहेको छ। र पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोला साथीहरू, हामीले तपाईँहरूलाई राखिदिएका छौँ। यो एकदम फ्रेस एप रहेको छ, म तपाईँलाई स्क्रिनमा देखाइदिन्छु। यसरी यो पम्पाज एजुकेसनको एप रहेको छ। र यदि तपाईँहरूले एडमिसन नगरेको साथीहरूले पनि इन्स्टल गरेर रजिस्टर गरेर तपाईँहरू जोडिनु भयो भने तपाईँहरूलाई निःशुल्क रूपमा एक्जाम दिन मिल्ने, डेमो क्लासहरू दिन मिल्ने गर्न मिल्छ। म तपाईँहरूलाई देखाइदिन्छु है। तपाईँहरूले के गर्नु पर्यो, student.pampajeducation.com.np अथवा डाइरेक्ट एपबाटै लगइन गर्नुभयो भने यसरी आउँछ। यसलाई यसरी साइन इन गर्नु। साइन इन गरिसकेपछि यस्तो प्रकारको आउँछ साथीहरू है। यसमा चाहिँ तपाईँहरूले लाइभ क्लासमा क्लिक गर्नुभयो भने यसरी लाइभ क्लासहरू लिन पाइन्छ र एक्जाम पनि दिन पाइन्छ साथीहरू। यो लाइभ एक्जाममा एक्जाम आउँछ साथीहरू। त्यसै गरी तपाईँहरूले लाइभ क्लासेसहरू दिन पायो, नोटिसहरू होइन। हाम्रो सेड्युल जस्तै हेर्नुहोस् त, यो हाम्रो स्याटरडे हुने एक्जामको सेड्युल रहेको छ है। यसरी देखाएको छ है। यो फिजिकल हो, अर्को अनलाइन छ साथीहरू है। यसरी हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले अरू कुराहरू पनि तपाईँहरूले यसैबाट हेर्न सक्नुहुन्छ है। र हाम्रो पम्पाज एजुकेसनको एप कसरी चलाउने भन्ने भिडियो पनि रहेको छ। यसरी पनि तपाईँहरूले आफूले पम्पाज एजुकेसनको एप कसरी चलाउन मिल्छ भनेर 25 मिनटको भिडियो हामीले राखिदिएका छौँ। योबाट पनि तपाईँहरूले कसरी एप चलाउने भनेर सम्पूर्ण जानकारीहरू लिन पाउनुहुन्छ है। र तपाईँहरूलाई हेल्पलाइन नम्बर त छँदैछ, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सर आज दिन एक्जाम दिनै मिलेन, आज अहिले दिन मिल्छ भन्नु, अहिले मिल्छ है। एक्जाम टाइम चेन्ज गर्नु पऱ्यो सर, 5 बजीसम्म अफिस हुन्छु धेरैको हुन्छ, 5 बजे हुन्छ नि एक्जाम। एक्जाम बेलुका 5 बजेको टाइममा हुन्छ, त्यो 5:30 बजीसम्म दिए नि हुन्छ, नत्र तपाईँहरूलाई मिल्दै मिल्दैन क्या। 6 बजेदेखि अहिले हेर्नुहोस् त 10 बजीसम्म कन्टिन्यू एक्जाम हुन्छ, सरी कन्टिन्यू क्लास हुन्छ, त्यसपछि त मिल्दै मिल्दैन क्या, त्यही भएर 5 बजे राखेको है। ल यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। अरू केही छ भने हाम्रो हेल्पलाइन नम्बरमा फोन गर्नुहोला, टेक्निकल सपोर्टमा सम्पर्क गर्नु सक्नुहुन्छ। यति भन्दै अहिले चाहिँ हामी बिदा हुन्छौँ। यो फी स्ट्रक्चरको बारेमा तपाईँहरूलाई सरले पनि भनिसक्नु भएको छ। हाम्रो खरदारको 4000 छ, फर्स्ट इयर मात्र लिनेलाई 2000 छ साथीहरू, लिनु होला कक्षा है। र हाम्रो वेबसाइटहरू रहेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ भन्दै आजलाई हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। एडमिसन गरेर रेगुलर क्लास लिनु होला, हाम्रो नियमित क्लासहरू भइरहेका छन्।